हेलो वन्स अगेन welcome सबैजनालाई आजको मेरो छोटो भिडियोमा। आज चाहिँ म एकदमै माथि आएर बसिरहेको छु, सेन्टरबाट वापस आएको। अनि आजको दिन चाहिँ यस्तो छ है। अनि तपाईँहरूसँग एउटा कुरा सेयर गर्न गइरहेको छु, मनमा लागिरहेको कुरा है। जस्तै मेरो एक दुईवटा भिडियोजमा चाहिँ के आएको छ भन्दाखेरि स्पेसली नेपालबाट चाहिँ अब सबैजनाले म भन्दिनँ होइन, कोही कोहीजनाको चाहिँ त्यस्तो हुन्छ, आफ्नो सोच विचार हो होइन, आफ्नो। अनि एक दुईवटा भिडियोमा चाहिँ पहिला मलाई के भनेको थियो भने चाहिँ हिन्दी बोल्न धोतिनी धोती धोतिनी अरे क्या इन्डियाको भनेर, के भनेको थियो, हिन्दी बोल्न धोतिनी किन नेपाली बोलेको अरे के, अब हामी इन्डियाको भनेर। अनि सो सरी है, हामी इन्डियाको भए पनि अब सिक्किमको हिस्ट्रीलाई हेऱ्यो भने केही के भन्नु, पहिलादेखि नै इन्डियामा थिएन नि त सिक्किम होइन। 1975मा चाहिँ इन्डियासँग गाभिएको, अनि यो एउटा देश थियो, राजाले चलाउँथ्यो भन्ने कुरा चाहिँ हिस्ट्रीमा छ होइन। हाम्रो बाजेहरूलाई सोध्यो भने पनि थाहा छ, बाजे हाम्रो बराजुहरूलाई थाहा छ होइन, राजाको बेलामा कस्तो थियो भने बाजेले पनि कथा भन्नुभएको थियो पहिला हाम्रो कोपाले होइन। अनि अब के छ भन्दाखेरि हामी सिक्किमिस इन्डियनहरूलाई चाहिँ कस्तो खालको देख्छ भन्दाखेरि चाहिँ अब हामी चाहिँ नेपालकोसँग पनि मिल्छ, हाम्रो बोलीचाली मिल्छ। जस्तै हामीलाई चाहिँ नर्थ इस्टकोलाई भनौँ न, जस्तै अरुणाचल प्रदेशको भयो, मणिपुर साइडकोहरूमा पनि छ नि त होइन। जस्तै नेपालमा राई, तामाङ, छेत्री बाहुन सबै सिमिलर छ, तर छेत्री बाहुनहरू चाहिँ प्लेन साइडकोहरूसँग मिल्छ क्या कति प्राय होइन। अब केटीहरूको पनि नाक तिखो भएको, आँखाहरू गोरिलो गोरिलो भएको होइन, झ्यापझ्याप आँखी भई भएको हुन्छ, हाम्रो चाहिँ अब कम हुन्छ नि त। अनि न इन्डियाकोहरूले चाहिँ हामीलाई इन्डियन सम्झिन्छ, न हामीलाई चाहिँ नेपालकोहरूले चाहिँ हामीलाई के भन्छ, नेपाली हो भनेर सम्झिन्छ है। हामी चाहिँ एकदम बिग प्रब्लममा छौँ। अनि मलाई मात्रै होइन, कतिजनालाई पनि सिक्किमको कन्टेन्ट क्रिएटरहरूलाई भनिरहेको कमेन्टहरूमा हेरिरहेको हुन्छु है, धोतिनीहरू चाहिँ हिन्दी बोल्न किन नेपाली बोलेको। अब एउटा भाषाको चाहिँ कुनै पनि आफ्नो देश हुन्छ, कुनै पनि धर्मको आफ्नो देश हुन्छ होइन। अब जस्तै गौतम बुद्ध चाहिँ नेपालमा जन्मिनु भएको थियो भनेर के नेपालकोले मात्रै मान्नु हो र? त्यो त धर्म हो होइन, एउटा मान्छेलाई मनपर्नेले जहाँकोले पनि मान्छ है। अनि केही साल अगाडि म थाइल्यान्ड गएको थिएँ होइन, त्यहाँ थाइल्यान्डमा पनि यस्तो साह्रो रहेछ क्या, बुद्ध पार्क, बुद्धको उयो नै यस्तो भित्तामा खोपेर बनाएको रहेछ होइन। त्यो हो नि त, एउटा धर्मको, एउटा कुनै पनि रिलिजनको, कुनै पनि ल्याङ्ग्वेजको चाहिँ के हुन्छ, आफ्नो देश आफ्नो स्टेट हुँदैन जस्तो लाग्छ है। अनि हामी चाहिँ एकदम पीडामा छौँ, हामी जस्तो नेपाली जस्तो देखिनेहरू चाहिँ, अनि नेपाली भाषा बोल्नेहरू चाहिँ एकदम पीडामा छौँ जस्तो लाग्छ। किन भन्दाखेरि केही समय अगाडि चाहिँ हामी दिल्ली गएको थियौँ है। दिल्ली जाँदाखेरि चाहिँ फेरि दिल्लीहरूकोले चाहिँ हामीलाई इन्डियन होइन, यिनीहरू चाहिँ नेपालको हो भनेर सम्झिन्छ क्या। हामीलाई चाहिँ उनीहरूले के भन्दै थियो भने चाहिँ नेपाल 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 भनिदिरहेको थियो। दिल्लीमा पनि त्यहाँनिर अब गाडीहरू पाउँदो रहेछ नि त नेपाल आउने होइन। अनि नेपाल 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 जाने हो भनेर सोध्दै थियो है। अनि त्यो कुरा छ क्या हामीलाई। अन्तखेरि चाहिँ त्यो भइहाल्यो यहाँनिर चाहिँ होइन, सिक्किम इन्डिया नेपालमा चाहिँ त्यो कुरा भयो, त्यो प्रब्लम हामीले झेल्नुपर्छ भनेदेखिलाई जस्तै हामीहरू गएको थियौँ, राजस्थान गएको थियौँ, भर्खर कोरोना सकिएको थियो, 2021-22 को कुरा हो। अनि हामी घुम्नु गएको थियौँ है त्यहाँनिर। राजस्थान जाँदाखेरि चाहिँ राजस्थानको एउटा एकदमै हिस्टोरिकल प्लेसेस थियो, त्यो चाहिँ राजाहरू बस्ने राजदरबारहरू जस्तो थियो है, राजा रानीको महल थियो। त्यो जग्गामा जाँदाखेरि चाहिँ केही मान्छेहरू हिँडिरहेको थिए, उनीहरूले चाहिँ हामीलाई राई सुब्बाहरू थियो, हाम्रो ग्रुप थियो कि एकजना अब केटीहरूको ग्रुप थियो, त्यसमा चाहिँ के भनिरहेको थियो भन्दाखेरि चाहिँ कोरोना एकदमै बढ्यो है भनेर भन्दै थियो है। अब मतलब हामीलाई उनीहरूले टार्गेट गरेको नि, अब उनीहरूले चाहिँ फेरि हामीलाई चाइनिज जस्तो सोचेर अब हुन्छ नि, चाइनाको जस्तो देख्छ भनेर, अब हाम्रो आँखाहरू सोल्फे हुन्छ नि त होइन, मुन्द्री त्यस्तो हुँदैन। अनि उनीहरूले चाहिँ फेरि चाइनिज भनेर खास हामीलाई टर्चर गरेको उनीहरूले एकदमै कोरोनाबाट बढ्यो भनेर हिन्दीबाट भनिरहेको थिए है।
आजकल और ज्यादा कोरोना बढ गया है यसो यसो भन्दै थियो नि त। अनि त्यति बेला चाहिँ हाम्रै ग्रुपको बहिनीहरू चाहिँ फेरि मच्चिँदै थियो नि त, नाना तपाईँले सुन्यो यिनीहरूले हामीलाई कोरोना भन्नु चाहेको हो भनेर झगडा गर्नु खोज्दै थियो। मैले चाहिँ अह सुनिनँ भनेर मैले भनिदिएँ, अब त्यहाँ झगडा हुन्छ भनेर। अनि त्यस्तो चाहिँ क्या हामीलाई चाहिँ त्यो कुराहरू प्रब्लम भइरहेको कुरा। अनि थाइल्यान्ड गएको थिएँ म होइन, थाइल्यान्ड जाँदाखेरि चाहिँ मलाई हाउसकिपिङमा आउने त्यो केटीहरूले चाहिँ मलाई फेरि म्याडम भने क्या मलाई, म्याम तपाईँ चाइनाको चाइनिज हो भनेर सोध्दै थिएँ। मैले भने होइन, म चाहिँ इन्डियाको नर्थ इस्टबाट बिलोङ गर्छु, सिक्किमबाट हो भनेर मैले भन्दै थिएँ है। अन्त मैले किन भन्दाखेरि चाहिँ चाइनिजहरू जस्तो लाग्यो अरे क्या उनीहरूलाई फेरि। अनि तर थाइल्यान्डको हुन्छ नि, थाइल्यान्डको ओरिजिन त्यहाँको मान्छेहरू चाहिँ फेरि हामीसँग मिल्छ नि त्यहाँकोहरू चाहिँ होइन। त्यहाँकोहरू चाहिँ मैले के देखेँ भन्दाखेरि चाहिँ मेरो छोरा अस्टिनहरू छ नि, उनीहरूलाई चाहिँ थाइल्यान्डमा गएर काहीँ पनि छोडिदियो भने थाइल्यान्डको कसै पनि मान्छेहरूले लगेर राख्छ क्या त्यहाँनिर। मैले स्कुलहरूमा हेरेको है, हाम्रो अस्टिनहरू जस्तै परेकोहरू नानीहरू पुरा थाइल्यान्डको नानीहरू चाहिँ त्यस्तै हुँदो रहेछ हौ है, भुटिया लेप्चा राईहरू जस्तो परेको हुँदो रहेछ है। अनि कतिजना प्रायःहरूले चाहिँ मलाई फेरि सिक्किममै चाहिँ फेरि भुटिया हो भन्छ नि त। कतिजना एकजना गाडीमा, एउटा गाडीमा चढेको थिएँ, एकजना बाजेले मलाई चाहिँ भुटिया सम्झेर भुटिया भाषाबाट बोलिरहनु भएको थियो है। अनि त्यस्तो हुन्छ। अनि सिलगढीमा फेरि मलाई डुक्पा डुक्पेनी भनिरहेको थियो। के भइरहेको थियो भन्दाखेरि चाहिँ सिलगढीमा एउटा शर्मा भन्ने होटल छ जङ्सनमा है, त्यहाँ हामी लास्ट टाइम आसामबाट फर्केर आउँदा चाहिँ हामी बस्नुको लागि चाहिँ हामी त्यहाँ गएको थियौँ। अनि त्यहाँ बस्नु जाँदाखेरि चाहिँ मेरो पर्सबाट चाहिँ फेरि ठिक्कै के भएको थियो भन्दाखेरि चाहिँ भुटानको पैसा पनि निस्क्यो नि त मेरोमा। भुटानको एक दुईजना भाइहरू भेटेको थिएँ पहिला, उनीहरूले मलाई दिएको थियो अनि चिनो राख्नु दिदी भनेर। अनि त्यति बेला चाहिँ त्यो भुटानको पैसा देख्दा चाहिँ फेरि मलाई त्यहाँको शर्मा होटेलको मालिकले चाहिँ भुटानिस भनिरहेको रहेछ फेरि हो। अनि मैले होइन म सिक्किमको राई हो भन्दा चाहिँ छक्कै परिरहेको थिएँ। कतिजना चाहिँ एकदम कन्फ्युज, कतिजनाले चाहिँ मलाई त्यही भन्ने गर्छ नि त होइन, आमाले गुल्चे गरेन। मेरो आमालाई पो दोष, मेरो पापा पनि राई हो, मेरो आमा पनि राई हो। अनि तर त्यस्तो हुन्छ नि, मान्छेले अब एउटा एउटा आफ्नो विचार राख्छ है। अनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि एउटा मान्छेको होइन भाषाको धर्मको चाहिँ कुनै पनि के हुन्छ जस्तो लाग्दैन, कुनै पनि त्यो एरिया कोरेर राखेको हुनु पर्दैन कि यहाँदेखि उता जानु हुँदैन भन्ने कुराहरू होइन। अब मैले अघि भनिहालेँ होइन, बुद्ध नेपालमा जन्मेको हो भनेर नेपालकोले मात्रै मान्नुपर्छ भन्ने होइन नि त। जसलाई मनपर्छ इच्छा लाग्छ उहाँहरूले मान्दा भयो नि त, त्यो हो नि त होइन। त्यस्तै हो। अब कतिजनाको आफ्नो विचार हुन्छ है। अनि नेपालकोहरूले चाहिँ मलाई सबैले होइन, 100मा 5%हरू जस्तो चाहिँ मलाई कमेन्ट आउँछ क्या। एउटा भिडियोमा आएको थियो, मैले चित्त बुझिराखेको थिएन है। अब त्यस्तो भन्न चाहन्छु है म चाहिँ, एउटा कुनै पनि भाषाको, कुनै पनि धर्मको, कुनै पनि कुराको चाहिँ त्यो जोग्राफिकल एरिया चाहिँ पुरा सेट गरेर राखेको हुँदैन। कहीँको मान्छेले पनि नेपाली बोल्नु सक्छ, कहीँको मान्छेले पनि कुनै पनि रिलिजनलाई अपनाउनु सक्छ, त्यो आफ्नो इच्छा हो। अनि हामीलाई राइट पनि अधिकार पनि त छ नि त होइन, फन्डामेन्टल राइटमा आउँछ, हाम्रो मौलिक अधिकारहरूमा आउँछ नि त। हामीले कुनै पनि कुराहरूलाई हामीले लिनु सक्छ हाम्रो लाइफमा भनेर है। अचम्म लागेको कुरा म सोच्दै आउँदै थिएँ, मान्छेले किन त्यस्तो गर्छ अनि भन्ने कुराहरू। आजको भिडियो चाहिँ यतिमै है। मनमा त्यस्तै कुराहरू खेल्छ क्या एक्लै हिँड्दाखेरि चाहिँ। फेरि भेटौँ नेक्स्ट भिडियोमा। Till then bye everyone.